Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। दर्शकवृन्द नमस्कार, यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै नेपालमा बाल अधिकार र बाल संरक्षणको अभियानमा सिविसले खेलेको भूमिका र बेचबिखन प्रभावित महिलाहरूको संस्था शक्ति समूहले गरेको सामाजिक लेखा परीक्षणका बारेमा तयार पारिएको रिपोर्टहरू छन्। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
गैर सरकारी संस्था महासंघ नेपालको काठमाडौँमा 2 दिनसम्म चलेको नवौं केन्द्रीय महाधिवेशनले जितराम लामाको अध्यक्षतामा 47 सदस्यीय केन्द्रीय समिति निर्वाचित गरेको छ। महाधिवेशनबाट महासंघको वरिष्ठ उपाध्यक्षमा ध्रुवप्रसाद देव, उपाध्यक्षमा सुमित्रा सुवेदी, महासचिवमा रामप्रसाद सुवेदी, उपमहासचिवमा दिनेश चौधरी र अर्जुन भट्टराई, सचिवमा भावना भट्ट, देवीप्रसाद तिमल्सिना, बैजनाथ चौधरी, शोभराम डाँगी, उमेश विक, धर्मराज पाठक र डिल्लु घिम्रे, कोषाध्यक्षमा विष्णु थकाली निर्वाचित हुनुभएको छ। त्यसैगरी महासंघको केन्द्रीय सदस्यमा बालमुकुन्द सुवाल, राजेन्द्र शर्मा, ईश्वरलाल राजभण्डारी, दिपेन्द्र प्रकाश डीसी, लक्ष्मण बहादुर खड्का, गोकर्ण रूपाखेती, सञ्जय कुमार दाहाल, भीमप्रसाद शर्मा, रामचन्द्र शाह, विमल काजी श्रेष्ठ, मिलन कुमार घिसिङ, काशीबहादुर विक, रमेश लामा, अन्जु झा, प्रिज्मा सिंह थारू, सावित्रा घिम्रे विक, छविलाल खतिवडा, बुद्धशरण लामा, नानीमाया थापा, काजीराम रोका, गोमा ढकाल, महेश्वरी राई, देवीलाल लामिछाने, पशुपति कुँवर, भवराज रेग्मी, कृष्णकला काफ्ले, श्वेता कुमारी कलुवार, खिमबहादुर शाही, यादव कुमार सरकार र नेत्रकला शाही निर्वाचित हुनुभएको छ। नागरिक सम्मेलनको आयोजना समेत गरिएको अधिवेशनमा 7 प्रदेश र 77 जिल्लाबाट 900 प्रतिनिधिहरूको सहभागिता रहेको थियो। 2048 सालमा स्थापना भएको देशभरिका 6233 सङ्गठित सामाजिक संस्थाहरूको गैर सरकारी संस्था महासंघ नेपाल छाता सङ्गठन हो। प्रकोप व्यवस्थापन राष्ट्रिय सञ्जाल नेपालको 5औं साधारण सभा तथा तेस्रो महाधिवेशन राजधानीको स्वयम्भूमा नयाँ नेतृत्व तथा 14 बुँदे प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ। महाधिवेशनले आगामी 3 वर्षका लागि सूर्यबहादुर थापाको अध्यक्षतामा सञ्जालको नयाँ नेतृत्व समेत चयन गरेको छ। महाधिवेशनले सञ्जालको उपाध्यक्षमा बालमुकुन्द सुवाल, महासचिवमा विष्णुप्रसाद तिमल्सिना, सचिवमा दयासागर श्रेष्ठ, कोषाध्यक्षमा निर्मला थापा कुँवर र सदस्यहरूमा बैजनाथ चौधरी, दुर्गानन्द चौधरी, राजु थापा, सरस्वती भुर्तेल, जगदीश अधिकारी, भूपेन्द्र खड्का, धर्म रोकाया, मिनबहादुर विष्ट र हरिप्रसाद भट्टराईलाई चयन गरेको छ। 2065 सालमा स्थापना भएको प्रकोप व्यवस्थापन राष्ट्रिय सञ्जाल नेपालमा हाल 150 भन्दा बढी संस्थाहरू आबद्ध रहेका छन् भने महाधिवेशनमा विपदको क्षेत्रमा काम गर्ने 45 भन्दा बढी जिल्लाका सदस्य संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
यो 2004मा एउटा अनौपचारिक रूपमा स्थापना गरिएको यो डिमान्ड राष्ट्रिय सञ्जाल र हामी पछि गएर तपाईँको 2065 सालमा आएर यसलाई विधिवत रूपमा दर्ता गरेर देशको 40-45 वटा भन्दा बढी जिल्लाहरूमा जो चाहिँ एकदमै समुदाय स्तरमा चाहिँ विकास र विपद जोखिम न्यूनीकरण र व्यवस्थापन क्षेत्रमा काम गरेका संस्थाहरूलाई समेटेर यो निर्माण गरिएको यो सञ्जाल हो। सुरुमा हामीले गर्दाखेरि लगभग तपाईँको 42 वटा जति जिल्लाकोबाट हाम्रो 108 जना चाहिँ सदस्य संस्थाहरू चाहिँ यसको आबद्ध भएका थिए र अहिले यो पछिल्लो चरणमा अब धेरै संस्थाहरू पनि जो विकासमा मात्रै काम गर्ने संस्थाहरू पनि अहिले विपद जोखिम न्यूनीकरण व्यवस्थापन क्षेत्रमा नै काम गर्ने भएको हुनाले मलाई लाग्छ अहिलेको यहाँ अहिले हाम्रो रेकर्डमा अहिले भर्खरै प्राप्त भएको डाटा अनुसार चाहिँ 150 जनाले दर्ता गरिसकेका छन्, नवीकरण पनि गरेका छन् र त्यसको हरेक संस्थाबाट एक एकजनाको प्रतिनिधिको रूपमा चाहिँ यहाँ सहभागिता।
प्रकोप व्यवस्थापन राष्ट्रिय सञ्जाल नेपालको पाँचौं साधारण सभाको निर्णयलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सबै प्रदेशले प्रदेश स्तरीय छलफलबाट कार्ययोजना तयार गरेको छ। साधारण सभाले सङ्घीय संरचनालाई सहयोग हुने गरी सञ्जालको विधान समेत संशोधन गरेको छ। जस अनुसार सातवटै प्रदेशमा आफ्नो प्रदेश स्तरीय सम्पर्क कार्यालय स्थापना गरी व्यवस्थापन गर्ने र उक्त प्रदेश स्तरीय कार्यालयले प्रत्येक जिल्लामा जिल्ला स्तरीय प्रकोप व्यवस्थापन सञ्जाल गठन गर्ने समेत निर्णय गरेको छ।
दर्शकवृन्द, नेपालमा महिला र बाल अधिकारका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूमध्ये सिविस नेपाल कार्य सम्पादनका आधारमा अग्रणी संस्था हो भन्दा फरक नपर्ला। बाल अधिकार अभियानभित्र पनि बाल श्रम र बाल संरक्षणको सवालमा महत्त्वपूर्ण स्थान ओगटेको सिविसले 25 वर्ष यात्रा पूरा गरेको छ। यो अवधिमा सिविस नेपालले चलाएको अभियानले कस्तो परिवर्तन आयो त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
जति बेला नेपालमा महिलामाथि हुने लैङ्गिक विभेद, शोषण, उत्पीडन, अशिक्षा, उपेक्षा जस्ता समस्या दिनहुँ बढ्दै गएको थियो। महिलामाथि हुने यस्ता समस्याको अन्त्य र यस्ता समस्याबाट पिल्सिएका महिलाहरूको हक अधिकार र सशक्तिकरणका लागि सुरु गरिएको संस्था विस सन् 1993मा घरेलु बालश्रम विरुद्धको अभियान सुरु गरेसँगै सिविस नामले परिचित संस्था हो। आधुनिक दासत्व खेपिरहेका घरेलु बाल श्रमिकहरूका अत्यासलाग्दा पीडाको औषधि जस्तै बनेको सिविसले 9125 दिन अर्थात् 25 वर्ष पूरा गरेको छ। यही अवसरमा बालबालिकाका मुद्दामा वकालत गर्दै आएका विभिन्न बाल अधिकार कर्मीहरूको सहभागितामा सिविसले रजत जयन्ती समारोह सम्पन्न गरेको छ। रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै सिबिसकी संस्थापक अध्यक्ष शान्ति अधिकारीले 25 वर्षको अवधिमा बाल अधिकारको क्षेत्रमा आकाश पातलको फरक आएको भन्दै बाल बालिकाका अधिकारका लागि बनेका ऐन कानुन यथाशीघ्र लागू गर्न सरकार लाग्नुपर्नेमा जोड दिनुभयो।
हामीले भन्नु नै पर्दाखेरि हामी पनि वास्तवमा बाल अधिकारका क्षेत्रमा, अधिकारका क्षेत्रमा धेरै कुराहरूमा हामी पनि अनभिज्ञ नै थियौँ। तर पनि हामीले के महसुस गर्यौँ भने हामी एक त आफै महिलाहरू पनि भएका कारणले गर्दा हामी आफैले पनि विभेदका धेरै कुराहरू भोग्नु पर्दाखेरि र देशभरिका आम महिलाहरूलाई यसबाट मुक्त गराउन सशक्तिकरण गर्नुपर्छ। हामी महिलाहरू आर्थिक रूपले र खास गरिकन शैक्षिक र चेतनाका हिसाबले पछाडि परेका हुनाले यहीँबाट हाम्रो अभियान थाल्नुपर्छ र देशमा समान अधिकार स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले महिलाकै लागि केही गर्ने भन्नेबाट हामीले सुरुवात गरेका थियौँ। अघि पनि आइसकेको छ र हामीले काम गर्ने क्रममा जाँदै गर्दाखेरि चाहिँ हामीले अझ बाल श्रमिक, त्यसमा पनि घरेलु श्रमिकहरू दर्दनाक अवस्थामा रहेको हामीले पाएको हुनाले त्यतातिर काम गर्ने होमिँदै जाँदाखेरि महिलाप्रति काम गर्ने हाम्रा बाटाहरू चाहिँ अलिकति छोटाहरू हुँदै गए। आवश्यकता यता बढी भएको हुनाले हामी बढी जति गहिराइमा काम गर्दै गयौँ त्यति नै बढी बालबालिकाका आवश्यकताहरू अझै बढी महसुस हुँदै गयो। एकपछि अर्को उनीहरूले भोगेका समस्याहरू हाम्रा अगाडि आउँदै गए। हामी सहकार्य गर्दै गर्दा उनीहरूसँगै सहभागी हुँदै जाँदा उनीहरूकै समस्यासँग जुझ्दै जाँदाखेरि धेरै हामीले समस्याहरू पनि देख्दै गयौँ।
संसारमा सबैभन्दा व्यक्ति र राष्ट्रबाट हस्ताक्षर गरिएको कुनै महासन्धि छ भने त्यो बाल अधिकार महासन्धि नै हो। नेपालको संविधानमा उल्लेख भएका बाल अधिकारका 10वटा बुँदाहरू हेर्ने हो भने त्यो विश्वकै उत्कृष्ट लाग्छन्। बालबालिकाको अधिकारका क्षेत्रमा उपलब्धि हासिल गर्न चुनौती रहे पनि सरकारले अभिभारा लिएका कारण सहज भएको राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य गौरी प्रधानको भनाइ छ।
नेपालले थुप्रै मानव अधिकार सम्बन्धी महासन्धिहरूमा हस्ताक्षर गर्ने, अनुमोदन गर्ने कामहरू भयो। त्यसमध्ये पहिलो पङ्क्तिकै महासन्धि बाल अधिकार सम्बन्धी महासन्धि हो। यहाँहरू सबैलाई थाहा हुनुपर्छ र थाहा छ होला कि संसारमा आजसम्म सबैभन्दा बेसी मुलुकहरूले हस्ताक्षर र अनुमोदन गरेको कुनै महासन्धि छ भने त्यो बाल अधिकार सम्बन्धी महासन्धि नै हो। र यो करिब करिब ग्लोबल्ली एडप्टेड रिकग्नाइज्ड कन्भेन्सन्स हो। त्यो अप्ठ्यारोको परिस्थितिमा सरकारले नै हस्ताक्षर र अनुमोदन गरिसके पछाडि नागरिक समाजमा बाल अधिकारको क्षेत्रमा काम गर्ने जुन परिस्थिति छ त्यसमा सहजता र एउटा अवसर पनि प्राप्त भयो।
कार्यक्रममा आफ्ना धारणा राख्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले देश र समाजको भविष्यसँग जोडिएका बालबालिकाको उत्थानका लागि सिबिसले गरेको कामको सराहना गर्दै आउँदा दिनमा बालबालिकाका मुद्दामा थप सशक्त र प्रभावकारी रूपमा लाग्न सिबिसलाई आग्रह गर्नुभयो।
जुन समाजमा रहेका बालबालिकाहरू जो भविष्यसँग, देशको भविष्यसँग गाँसिएको, समाजको भविष्यसँग गाँसिएको विषय सँगैसँगै आउँछ कि बालबालिकाहरूलाई हामीले उनीहरूको सामाजिक रूपमा एउटा स्थापित गर्नको लागि, उनीहरूको बौद्धिक शारीरिक विकास गर्नको लागि र सम्पूर्ण क्षेत्रमा उनीहरूलाई एउटा क्षमताको विकास गरेर उनीहरूलाई जुन रूपले एउटा स्वस्थ नागरिकको रूपमा चाहिँ हामीले स्थापित गर्न सक्दैनौँ, तबसम्म चाहिँ समाजमा हामीले अगाडि बढाउन सक्दैनौँ र हामीले सोचे जस्तो समाज हामीले निर्माण गर्न सक्दैनौँ। बालबालिकाहरूको अधिकारको लागि हामीले सोच्नुपर्ने आवश्यकता छ र सुविसले जे काम गरिरहेको छ, म सुविसलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मन्त्री थापाले विगतमा देश राजनीतिक अस्थिरतामा भएका कारण बालबालिकाका मुद्दाहरू ओझेलमा परे पनि अहिले देश नयाँ संरचनामा गइसके पश्चात सरकार बालबालिकाको अधिकारलाई संस्थागत गर्ने सवालमा गम्भीर भएर लागिरहेको जानकारी दिनुभयो।
हाम्रो समाज एउटा लामो समयसम्म एउटा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि कतिपय बालबालिकाहरू घरबारविहीन, अभिभावकविहीन हुनुपर्ने स्थिति पनि रह्यो र अहिले देशमा जुन नयाँ संरचना सुरु भएको छ, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान आइसकेपछि तीन तहको सरकार निर्माण भइसकेको छ र एउटा राजनीतिक स्थिरता सुरु भएको छ। यस हुनाले हामी सबैभन्दा पहिलो कुरो एउटा भविष्य बनाउने कुरा अथवा यो देशको भविष्य निर्माण गर्ने कुराहरूमा चाहिँ राज्य र सबै सरोकार पक्षहरूले चाहिँ अब कसरी जाने, कसरी बालबालिकाहरूको हक हितको लागि, समाजको सबै वर्ग तहका जनताहरूको हक हितको लागि हामी कसरी जाने भन्ने बारेमा सबै आफ्नो ठाउँबाट सोच्नुपर्ने, योजना बनाउनु पर्ने आवश्यकता छ।
कार्यक्रममा उपस्थितहरूलाई धन्यवाद दिँदै सिबिसकी अध्यक्ष विमला ज्ञवालीले सिबिसले 25 वर्षसम्म गरेको कामको स्मरण गर्दै आगामी दिनमा पनि घरेलु श्रमिकको हितका लागि काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
हामीले अहिले 25 वर्षलाई फर्किएर हेरिरहेका छौँ र हाम्रा यी 25 वर्षहरू बालबालिकाको हितमा, उनीहरूको सशक्तिकरणमा र समाजसेवामा यी 25 वर्ष खर्चिएका छन्। हामीले यसबीच कठिन अवस्थाका श्रम शोषणमा परेका हजारौँ बालबालिकालाई हामीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याएका छौँ।
संविधानमा लेखिएका बाल अधिकारका सुन्दर बुँदाहरूलाई कार्यान्वयन गरी राष्ट्रका कर्णधार मानिँदै आएका बालबालिकाका अधिकार संस्थागत गर्ने सवालमा सरकार थप जिम्मेवार बन्नु जरुरी देखिन्छ। पछिल्लो समय बालबालिकामाथि हुँदै गएका एकपछि अर्को हिंसा र बलात्कारका घटनाप्रति सरकारले कुनै ठोस कदम चाल्न नसके संविधानमा लेखिएका ती सुन्दर बान्कीहरू त्यति अर्थपूर्ण लाग्ने छैनन्।
दर्शकवृन्द, कार्यक्रममा शक्ति समूहले गरेको सामाजिक लेखा परीक्षणका बारेमा तयार पारिएको रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न सामाजिक लेखा परीक्षण उत्तम विकल्प हो। यसकारण पनि सम्पूर्ण सरोकारवालाहरूका माझ गरिने सामाजिक परीक्षण पछिल्लो समय फलदायी हुँदै आएको छ। यस्तै प्रयोग बेचबिखन प्रभावित महिलाहरूको संस्था शक्ति समूहले पनि गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका परियोजना, कार्यक्रम र बजेटबारे जानकारी पाइन्न भन्ने गुनासो बढिरहँदा बेचबिखन प्रभावित महिलाहरूको संस्था शक्ति समूहले सामाजिक लेखा परीक्षण सम्पन्न गरेको छ। शक्ति समूहले आर्थिक वर्ष 74-75 भित्र सञ्चालन गरेका परियोजना, कार्यक्रम, बजेट तथा प्राप्त नतिजा, उपलब्धि र खर्च आदिका बारेमा सरकारवालाहरूका बीचमा जानकारी गराउने उद्देश्यका साथ सामाजिक परीक्षण सम्पन्न गरेको हो। सामाजिक लेखा परीक्षण कार्यक्रममा संस्थाकी कार्यकारी निर्देशक सुनिता दनुवारले वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो।
मानव बेचबिखनको उच्च जोखिममा रहेका महिला तथा बालबालिकालाई सङ्गठित तथा सशक्तिकरण गरी उनीहरूलाई नै मानव बेचबिखन विरुद्धको अभियानमा क्रियाशील बनाउनु रहेको छ। त्यसैगरी बेचबिखन प्रभावित तथा प्रभावितहरूको बालबालिकालाई पुनर्स्थापना, पुनर्मिलनका लागि सुरक्षित आवास, आपतकालीन आवास का कार्यक्रमहरू चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ, जसमा चाहिँ अहिलेसम्म शक्ति समूहको 5वटा सेल्टर होम सञ्चालनमा छन्। काठमाडौँमा 3टा, सिन्धुपाल्चोकमा चाहिँ हाम्रो नेपाल सरकारसँगको साझेदारीमा रहेको छ भने कास्कीमा चाहिँ एउटा रहेको छ। र अर्को हाम्रो चाहिँ तुरुन्तै अब ट्रान्जिट होम भनेर चाहिँ हामीले बाँके बर्दियालाई केन्द्रित गरेर एउटा खोल्दैछौँ। र त्यसै गरी अर्को चाहिँ हाम्रो रहेको छ मानव बेचबिखनबाट प्रभावितहरूको आर्थिक सशक्तिकरणका लागि दिगो जीविकोपार्जन गर्न आयमूलक, सिपमूलक हामीले चाहिँ विशेष गरी सर्भाइभरहरूको लागि नै भनेर सिड मनीहरू दिन्छौँ, ताकि अहिले हाम्रो मकवानपुर, सिन्धुपाल्चोक, त्यसै गरी बाँके बर्दिया लगायतका समूहहरूमा 20 लाखभन्दा माथि क्रस भइसकेको छ उहाँहरूको समूहको आर्थिक बचत। र हामीले यो चाहिँ पहिलो मुद्दाको रूपमा पनि राखेका छौँ। जब हामी आर्थिक रूपमा सशक्त हुन्छौँ, हामीलाई परिवारले पनि माया गर्छ, हामीलाई समाजले पनि माया गर्छ, हामीलाई सबैले स्वीकार्छ। तर मसँग आज पैसा छैन भने मलाई कसैले चिन्नेवाला पनि छैन, मलाई कसैले टेर्नेवाला पनि छैन, बरु समाजबाट बहिष्कार भएर चाहिँ हिँड्नुपर्ने बाध्यता रहन्छ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ सर्भाइभरहरूको आर्थिक सबलीकरणको लागि पनि हामीले विशेष जोड दिएर आएका छौँ।
वार्षिक प्रतिवेदन पेश गर्दै संस्थाकी कार्यकारी निर्देशक सुनिता दनुवारले सामाजिक सञ्जालको व्यापकतासँगै मानव बेचबिखन पनि नयाँ स्वरूपमा बढेको तथ्य सार्वजनिक गर्नुभएको थियो। शक्ति समूहले विभिन्न जिल्लामा चलाएका कार्यक्रम र उद्धारका घटनाले सामाजिक सञ्जालका कारण किशोरी र महिलाहरू जोखिममा परेको पाइएको हो।
सामाजिक सञ्जालको बढ्दो दुरुपयोग, कतिपय अब दलालहरूलाई गाउँ गाउँमा गएर केटी अथवा चेलीबेटी अथवा दिदीबहिनीहरूलाई फगाउनु पर्दैन। अब चाहिँ सामाजिक सञ्जालको माध्यमबाट फेसबुक लगायतका अरू जति पनि यो सञ्जालहरू छ त्यहाँ आबद्ध गराउने, त्यस पछाडि भेट्ने, एक दिन भेट्ने, दुई दिन भेट्ने, त्यस पछाडि चाहिँ घुम्न जाऊँ भन्ने, घुम्ने, त्यस पछाडि लगेर बेचिएको घटनाहरू पनि हाम्रोमा आइरहेको छ। यसले गर्दाखेरि पनि बढी अझ दलाललाई चाहिँ सहज भएको देखिन्छ।
सामाजिक परीक्षणमा प्रतिवेदन पेश गर्दै शक्ति समूहकी कार्यकारी निर्देशक सुनिता दनुवारले विशेष गरी मानव बेचबिखन विरुद्धको रोकथाम, संरक्षण अन्तर्गत प्रभावितको स्वदेश फिर्ती, पुनर्स्थापना तथा पुनरेकीकरणका साथै कानुनी प्रक्रियामा सहयोग, क्षमता अभिवृद्धि, लबी पैरवीमूलक विभिन्न सवालमा शक्ति समूहले काम गर्दै आएको जानकारी दिनुभएको थियो।
शक्ति समूहको स्थापना कालदेखि अहिलेसम्म चाहिँ हामीले विशेष गरी यी सवालहरूमा चाहिँ रहेर काम गरेका छौँ। एउटा चाहिँ बेचबिखनको रोकथाम, अर्को रहेको छ बेचबिखनमा परिसकेपछि उहाँहरूलाई संरक्षण, त्यस पछाडि क्षमता अभिवृद्धि र यो सँगसँगै हाम्रो लबी, कानुनी सहयोग भनेको चाहिँ यो एकअर्कामा क्रस कटिङ भएको हुनाले चाहिँ हामीले मेन यो तिनवटा थिमलाई लिएर काम गर्छौँ र त्यसमा चाहिँ वकालत र कानुनी चाहिँ सबैतिर चाहिँ यो जुडेको मुद्दा रहेको छ।
रोकथाम अन्तर्गत हामीले किशोर किशोरी समूहहरू भनेर चाहिँ हामीले राखेका छौँ, जसमा चाहिँ हामीले कतिपय गठन गरेको छ र कतिपय चाहिँ नेपाल सरकारले नै गठन गरेको किशोरी समूह, आमा समूहहरूलाई नै हामीले सशक्त बनाउने कामहरू गरेका छौँ।
सामाजिक लेखा परीक्षणमा भएको छलफल, अन्तर्क्रिया, विश्लेषण र सूचनाको आदान प्रदानपछि कार्यक्रममा उपस्थित लाभग्राही तथा अन्य सहभागीहरूले संस्थाले सञ्चालन गरेको कार्यक्रम निकै उपलब्धिमूलक भएको बताएका छन्।
पहिले म खाजा घरमा काम गर्थ्यो, दोरीमा काम गर्दा गर्दै अनि टेलर गर्न थाल्यो। अहिले चाहिँ टेलर गरिरहेको छु अनि पार्लर पनि सिक्छु। यहीँ हाम्रो शक्ति समूहबाट पार्लर पनि सिकिरहेको छ। अनि त्यहाँबाट फेरि त्यसमै बजेट खाता पनि बजेट पनि गर्ने गर्छु।
शक्ति समूहले धेरै नै सहयोग गर्नुभएको छ र पहिला म सर्भाइभरको रूपमा आएको हो। सुरुमा शक्ति समूहको अफिसमा गएर मैले त्यहाँबाट एउटा अवसर पनि पाएँ, जसमा चाहिँ सिन्धुपाल्चोकमा गएर टिपिओ नेपालबाट काउन्सिलिङको ट्रेनिङ लिने अवसर दिनुभयो मलाई उहाँहरूले। र अहिले चाहिँ म उता सिन्धुपाल्चोकमै क्लाइम प्रोजेक्टबाट काउन्सिलरको रूपमा काम गरिरहेको छु। मैले सेल्टर होममा रहेर सिन्धुपाल्चोकको।
सामाजिक लेखा परीक्षण कार्यक्रममा सहभागीहरूलाई संस्थाका वित्त प्रमुख रविन भट्टराईले आर्थिक वर्ष 74-75 को वित्तीय अवस्थाबारे जानकारी दिनुभएको थियो। वित्तीय प्रस्तुतिमा संस्थाले सञ्चालन गरेको परियोजनाको कुल आय, कुल खर्च, खर्च गर्ने प्रक्रिया लगायत समेटिएको थियो।
यस आर्थिक वर्ष 2074-75 को आय व्यय विवरणको बारेमा भन्नुपर्दा यस वर्ष हामीलाई विभिन्न दातृ निकाय तथा अनुदानबाट प्राप्त रकम 5,12,89,938 रुपियाँ 65 पैसा थियो भने हाम्रो यस वर्ष अन्य आय ब्याङ्किङ इन्ट्रेस्ट जुन ब्याङ्कबाट प्राप्त हुने ब्याज 1,57,102 रुपियाँ 66 पैसा गरी हामीसँग यो आर्थिक वर्षको कुल आय 5,14,47,041 रुपियाँ 31 पैसा रहेको थियो भने यस वर्षको खर्च 5,68,87,274 रुपियाँ 27 पैसा रहेको थियो। यसरी हेर्दाखेरि यस आर्थिक वर्षमा हाम्रो इन्कमभन्दा एक्सपेन्सेस ज्यादा भएको देखिन्छ।
गैर सरकारी संस्थाले सञ्चालन गरेका परियोजनाको प्रभावकारिता वृद्धि गर्न सामाजिक लेखा परीक्षण उत्तम विकल्प भएको भन्दै शक्ति समूहले हरेक वर्ष सामाजिक परीक्षण गर्दै आएको छ। यस वर्ष पनि दातृ निकाय, सरकारी प्रतिनिधि, जनप्रतिनिधि र सञ्चारकर्मी सहितको उपस्थितिमा शक्ति समूहले आर्थिक वर्ष 74-75 को सामाजिक लेखा परीक्षण गरेको हो।
शक्ति समूहले प्रत्येक साल आफूले गरेको वर्ष दिनभरि गरेको कार्यक्रमको बारेमा के गर्यौँ भन्ने कुरालाई पारदर्शिताको हिसाबले हामीले जे कार्यक्रम गऱ्यौँ त्यसको चाहिँ हामीले जवाफदेता लिएको छ कि छैनौँ र त्यो हामीलाई आएको पैसा अनुसारको त्यो कार्यक्रम हामीले गरेको गरेनौँ भनेर हामीले गरेको कार्यक्रमको बारे सरकारी निकाय, हाम्रो सबै साझेदारी संस्था प्लस सेवाग्राही र पत्रकार जगतलाई चाहिँ हामीले गरेको कार्यक्रमको बारेमा पारदर्शिताको लागि यो कार्यक्रम गर्ने गर्छौँ।
संस्थाले आर्थिक वर्ष 74-75 मा गरेको कामको लेखाजोखा गर्दै सल्लाह सुझाव लिएर आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भनेर सामाजिक लेखा परीक्षण आयोजना गरेको शक्ति समूहकी संस्थापक अध्यक्ष चरीमाया तामाङ बताउनुहुन्छ।
कसरी जुटाउन सफल भयो सहयोग र त्यो सहयोगको परिणाम के भयो भन्ने कुराहरू सायदै हामी यसरी खुल्ला रूपमा छलफल गर्न असम्भव नै थियो। परिस्थिति र समयको अनुकूल अनुसार विभिन्न विधाहरू हाम्रो सामु आउँदै गर्दा आज सामाजिक लेखा परीक्षणले यस्तो मौका दिएको छ जुन चाहिँ साँच्चै नै आत्महृदयदेखि कसले के गरिरहेछ, के भयो त यो काम र अबको दिनमा के हुनुपर्छ भन्ने वास्तविक साक्षरता मार्फत चाहिँ राख्न सकिने माध्यम रहेछ।
स्थापनाकालदेखि नै मानव बेचबिखन विरुद्धको अभियानमा निरन्तर क्रियाशील रहेको संस्था शक्ति समूहले वर्षभरि सञ्चालन गरेको परियोजना र बजेटबारे जानकारी दिन आयोजना गरेको सामाजिक लेखा परीक्षण कार्यक्रममा आएका सुझावलाई आगामी दिनमा सम्बोधन गर्दै जाने संस्थाकी अध्यक्ष बालकुमारी दर्लामी बताउनुहुन्छ।
यो वर्षका जति पनि कार्यक्रमहरू र आर्थिक लेखा यहाँहरूको बिचमा हामी छलफल ल्याएका छौँ र यो मूल्याङ्कनको समय रहेको छ। यहाँहरूको माझमा हामीले कार्यक्रम के कस्ता कार्यक्रमहरू सम्पन्न गरे, कसरी कति बजेट लागे र कस्तो खालको प्रगति र उन्नतिहरू ल्याए त भन्ने साथसाथै यो कार्यक्रम ल्याउनुको साथसाथै काम गर्दा गर्दै पनि कहिलेकाहीँ छुटफुट हुन जान्छ। त्यसैले यो कार्यक्रमलाई अझै पनि चुस्त दुरुस्तै र अझ राम्रोसित प्रभावकारी लानका लागि पनि यहाँहरू सम्पूर्णको सल्लाह र सुझावहरू अति नै जरुरी रहेको हुनाले गर्दाखेरि यहाँहरूको सल्लाह सुझावलाई हामीले टिप्पणी गरेका छौँ र यहाँहरूको सल्लाहलाई हामी आगामी वर्षमा व्यावहारिक रूपमा हामी कार्यक्रममा हामी ढाल्दै यहाँहरूको अर्को वर्षमा हामी सम्पन्न गर्न सक्छौँ।
शक्ति समूहले विभिन्न दातृ निकायको सहयोगमा हाल काठमाडौँ, भक्तपुर, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर, झापा, कैलाली, कास्की, बर्दिया, म्याग्दी, रसुवा, बाँके, गोर्खा, सिन्धुली, बागलुङ र स्याङ्जा जिल्लामा परियोजना तथा कार्यक्रम सञ्चालन गरिरहेको छ।
हामीसँग दातृ निकायहरू भनेर हामीले अल्फाबेटिकल्ली राखेका छौँ, जसमा चाहिँ चाइल्ड होप युके रहेको छ, हाम्रो साझेदारी संस्था चाइल्ड रेस्क्यु नेपाल रहेको छ, त्यसै गरी सिडब्लुएस कास्कीमा सपोर्ट गरिरहेको छ, त्यसै गरी इप्याड लक्जमबर्ग भनेर हाम्रो कास्कीमै प्रिभेन्सनमा फोकस रहेको छ, त्यसै गरी फ्री अ गर्ल भनेर हाम्रो हाफ वे होमको लागि सपोर्ट गरिरहेको छ, फ्रिडम फन्ड भनेर चाहिँ हाम्रो विशेष गरी काठमाडौँको इन्टरटेनमेन्ट सेक्टरमा काम गर्ने मुद्दामा चाहिँ हामीलाई सहयोग गरिरहेको छ। त्यसै गरी गभर्मेन्ट भनेको सिन्धुपाल्चोकमा हाम्रो सेल्टर सञ्चालनमा रहेको छ। त्यसै गरी International Support Association of School भनेर रहेको छ अर्को, र त्यसै गरी किडासा भनेर हाम्रो विशेष गरी कास्कीको सेल्टर होमको लागि चाहिँ सपोर्ट गरिरहेको छ। लुङटा भनेर हाम्रो चाहिँ विशेष गरी रिप्याटेसन र हाम्रो ह्यान्डिक्राफ्ट वर्कसप छ जुन चाहिँ शक्ति समूहले सञ्चालनमा ल्याएको, त्यसलाई सपोर्ट गरिरहेको छ।
सञ्चारकर्मी शिव अधिकारीले सहजीकरण गर्नुभएको बेचबिखन प्रभावित महिलाहरूले नै स्थापना गरेको विश्वकै पहिलो संस्था शक्ति समूहले आयोजना गरेको सामाजिक लेखा परीक्षणमा विभिन्न सङ्घ संस्था, स्थानीय तथा जिल्ला स्तरका सरकारी निकाय, दातृ निकाय, महिलासँगै लक्षित वर्गका समुदायको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।